नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रदेश र प्रतिनिधि सभाको दुई चरणमा भएको निर्वाचनको मतगणना लगभग सकिएको छ। समानुपातिक तर्फको मतगणना चलिराखेको छ। अहिलेसम्मको मतगणनाको परिणाम हेर्ने हो भने र गनिराखिएको क्षेत्रमा आइराखेको अग्रतालाई हेर्ने हो भने प्रत्यक्षतर्फ वाम गठबन्धन सुविधाजनक दुई तिहाईको अवस्थामा छ। नेपाली कङ्ग्रेस अत्यन्तै कमजोर अवस्थामा देखिएको छ। यस हिसाबमा अब नेपालको समग्र राष्ट्रिय राजनीति कुन दिशामा जान्छ एउटा चित्र स्पष्ट भइसकेको छ। अब वामपन्थीको सरकार नेपालमा बन्दैछ। अहिले सरकारमै रहेको नेपाली कङ्ग्रेस सरकारमै रहेर चुनाव गराउँदा पनि यो ढङ्गबाट पराजित हुनु भनेको जनताको अभिमत अब स्थायित्वका लागि छ भन्ने स्पष्ट पनि हुन्छ। समग्रमा अहिले आइराखेको जनमत, वाम गठबन्धनले जनताका बीचमा यो चुनावमा गरेको प्रतिबद्धता अबका दिनमा कसरी सम्बोधन गरिन्छ, कतिको सहज छ, कतिको चुनौतीपूर्ण छ, हामी विश्लेषण गर्नेछौँ। हामीसँग भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी वाम गठबन्धनका उम्मेद्वार नेकपा एमालेका युवा नेता महेश बस्नेत संवादमा रहनुहुनेछ। स्वागत छ यहाँलाई, बधाई छ पनि।
धन्यवाद। हजुर, धन्यवाद।
अब जनताका बीचमा जे जे प्रतिबद्धता घोषणापत्र मार्फत गरिएको थियो हिजोका दिनमा संयुक्त वाम घोषणापत्र मार्फत आयो पुरा गर्ने दिन, जनताले दिए ल गरेर खाऊ,
अब
कसरी अगाडि बढ्ने?
बहुदलीय व्यवस्था प्राप्ति भएको 28 वर्षमा जनताहरू राजनीतिक घटनाक्रम र प्रक्रियाहरूबाट एक ढङ्गले वाक्क भएको, एक ढङ्गले निराश भएको जुन अवस्था थियो, त्यो कुराबाट जनताले निकास खोजिरहनु भएको अवस्था थियो भने यसपालिको निर्वाचन संविधान लेखिसके पछाडिको प्रथम निर्वाचन पनि हो र हामीले संविधानमा हक अधिकारका सबै कुरालाई व्यवस्थित गरिरहेको सन्दर्भ पनि जोडिएको र जनताले विकास र समृद्धि तीव्र गतिमा चाहेको, त्यस मानेमा राजनीतिक अस्थिरता चाहिँ हाम्रो विकास र समृद्धिको बाधक हो भन्ने कुरा हामीले पनि घोषणापत्र मार्फत अथवा जनतामा अपिलिङ गर्दाखेरि त्यो कुरालाई ध्यान दिएर गरेका थियौँ भने जनताले पनि अब 5 वर्ष कमसेकम एउटा पार्टीको सरकार हुनुपर्छ भन्ने हिसाबले यो जनमत दिनुभएको छ। जनताको यो जनमतलाई सम्मान गर्दै हामीले घोषणापत्रमा उल्लेख गरेका कार्यक्रमहरू र मूलतः स्थायी सरकार बनाएर स्थायी सरकार मार्फत एउटा सुशासन दिएर भ्रष्टाचार मुक्त समाजको निर्माण गरेर राजस्वको अत्याधिक वृद्धि गरेर हाम्रा तीव्र गतिका विकासका चाहना, त्यसमा पनि भौतिक पूर्वाधारका कुरा, व्यापक औद्योगिकरणको कुरा, व्यापक जलविद्युतका कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, मुलुकलाई एउटा विकसित मुलुकमा रूपान्तरण गर्ने कुराहरू, जुन कुराहरू हामीले घोषणापत्र मार्फत सार्वजनिक गरेका छौँ त्यो कुरालाई कार्यान्वयन गर्ने चरणमा चाहिँ हामी प्रवेश गऱ्यौँ।
अब अर्को चुनौती तपाईँहरूसँग, शान्ति पनि हाम्रै नेतृत्वमा, संविधान पनि हाम्रै नेतृत्वमा, त्यसैले अब समृद्धि पनि हाम्रै नेतृत्वमा भनेर जनताको बिचमा गएको नेपाली कङ्ग्रेस जो अहिले सरकारमा थियो, ऊ अत्यन्तै कमजोर अवस्थामा जनताले उसलाई जनमत दिइराखेका छन्। अब उसलाई पनि समेट्नु छ। अब चुनावका प्रचार प्रसारका दौरानमा तपाईँहरूबाट व्यक्त भएका चुनावी भाषणहरू सुन्ने हो भने गाह्रो छ सहकार्य गरेर अगाडि बढ्नुको लागि। तपाईँहरूले लोकतन्त्रै सिद्ध्याइहाल्नुहुन्छ, संविधानै च्यातिहाल्नुहुन्छ भन्ने खालको आशंका।
अब विगतमा कङ्ग्रेसको स्ट्राटेजी चाहिँ नि दाउपेचमा आधारित जस्तो देखिन्थ्यो। दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा खेलेर आफू स्थापित हुने र यसपालि दुईटा कम्युनिस्ट पार्टी मिलिसके पछाडि त्यो दाउपेचको राजनीति अब सकिएको छ। अब स्थापित हुनको लागि विकास समृद्धिकै कुरा हो। त्यसो भएको मलाई के लाग्छ भने कङ्ग्रेसले राम्रो प्रतिपक्षको भूमिका खेल्ने अवसरमा अब आएको छ र सत्ता लिप्साभन्दा माथि रहेर जसरी विगतका 25 वर्षमा 16 वर्ष उसले सत्ताको राज गरेर त्यो सत्ता मार्फत विभिन्न स्वार्थ सिद्ध गर्न चाहने शक्तिहरू, अवसरवादी शक्तिहरूलाई उसले जुन ढङ्गले परिचालन गर्यो, मलाई लाग्छ अब त्यो शक्ति पनि कङ्ग्रेससँग हुँदैन। किनभने दुई तिहाई एउटा पार्टीले होल्ड गर्ने, एउटा गठबन्धनले होल्ड गर्ने स्थितिमा सत्ता लोलुप र स्वार्थी मान्छेहरू, अवसरवादी मान्छेहरू पनि मलाई लाग्छ कङ्ग्रेसबाट अब छोडिदिन्छन्। भनेपछि अबको भविष्यका हिसाबले नेपाली काङ्ग्रेसको राजनीतिक भविष्य निकै सङ्कटमा छ। यो सङ्कटबाट पार लाउनको लागि उहाँले निकै जिम्मेवारी बोधका साथ आउनुपर्छ र एउटा रचनात्मक प्रतिपक्षको भूमिका खेल्नुपर्छ। त्यो गर्ने कुरामा विजेता दलका हिसाबले मलाई लाग्छ वाम गठबन्धनका नेताहरू, वाम एमाले माओवादीका नेताहरूले कङ्ग्रेसको यो विगतमा उसले खेलेको भूमिका अथवा हाम्रा सहकार्यलाई बिर्सनु हुँदैन र हामी उहाँहरूसँग एउटा सहकार्य गरेर जाने कुरामा पछाडि पर्दैनौँ। हामी उहाँहरूलाई अगाडि बढाउँछौँ, सँगै लिएर जाने कुरामा लिएर जानैपर्छ।
सँगसँगै लैजानुपर्छ भन्ने भयो। अब यस्तो यो अचम्म, यत्रो देशव्यापी रूपमा वाम गठबन्धनको लहर आयो, तपाईँहरूले अनुमान गरेकै पेरिफेरीको सिट सङ्ख्या आइराखेको छ, अन्य दलको दाबी आफ्नै ठाउँमा रह्यो, तर तराई मधेसको जनताले नेकपा एमाले अथवा वाम गठबन्धनलाई पत्याउँदै पत्याएनन्।
अब
जसरी तपाईँहरूलाई स्थानीय तहको चुनावभन्दा अगाडि यो तराई विरोधी हो, तराईको एजेन्डा यसले सम्बोधन गर्न दिँदैन, यो शक्ति भनेर जुन रूपमा उभ्याइएको थियो त्यही रूपमा त्यहाँको जनमत आइदियो। अब तराईको अभिमतलाई कसरी सम्मान गर्ने?
तराई मधेसमा वाम गठबन्धनको बारेमा, मूलत एमालेको बारेमा जुन भ्रमहरू फिजाइएको छ त्यो भ्रमलाई हामीले चिर्न सकेका छैनौँ। अब स्वाभाविकै हामीले हाम्रा गतिविधिहरू मधेस केन्द्रित गर्नुपर्छ। हिजो पहाडमा पनि यस्ता भ्रमहरू धेरै थिए। कम्युनिस्टहरू आयो भने बुढापाकालाई गोली हान्छ, दिदीबहिनी बन्दैन, मन्दिर भत्काइदिन्छ, अनेक खालका भ्रमका खेती गरिएको थियो भने पहाडको यो भ्रम चाहिँ अब लगभग सकिएको छ। र तराईको पनि अब अधिकांश तराईमा यो भ्रम छ भन्ने मलाई लाग्दैन। विशेष गरेर 2 नम्बर प्रदेशमा अलिकति यो भ्रमहरू छ, अरू 6वटा प्रदेशभित्रका तराईमा यो समस्या छैन। र 2 नम्बर प्रदेशमा हामीले यो भ्रमलाई चिर्नको लागि अब हाम्रा गतिविधिहरू अगाडि बढाउनुपर्छ। र हिजो केपी ओली सरकारमा छँदाखेरि पनि कतिपय भ्रमहरू चिर्नको लागि हामीले प्रयत्न गऱ्यौँ, जस्तो हुलाकी राजमार्गलाई 2 वर्षभित्र बनाउने कुरा, प्रत्येक मधेसका सदरमुकामहरूमा 50 करोड रुपियाँ दिएर त्यहाँको व्यवस्थित आवासलाई निर्माण गर्ने कुरा, मधेसमा रहेका सिँचाइलाई 2 अरब रुपियाँ छुट्याएर त्यहाँका खेतीलाई सिन्चित गर्ने कुरा लगायतका बजेटलाई पनि प्रायोरिटी दिँदै अगाडि बढ्यो। मूलत संविधान संशोधनको सन्दर्भमा मधेसवादी दलहरूले उठाएका मुद्दाहरूमा हामीले सहमति नजनाएको कारणले यो कुरा तराईमा भ्रम छ। तर एउटा राष्ट्रियतालाई विचार गरेर हेर्ने हो भने त्यतिखेर एमाले उठाएको कुरा चाहिँ एउटा दीर्घकालीन एउटा चाहिँ महत्त्व राख्ने विषय हो। त्यसो भएको हुनाले यो कुरा चाहिँ हामीले उहाँहरूलाई जुन मात्रामा बुझाउनु पर्ने बुझाउन सकेका छैनौँ र मधेसमा रहेका एमालेका नेता कार्यकर्ताहरू पनि जुन अफेन्सिभ ढङ्गले हिँड्न सक्नुपर्ने हो त्यो हिँड्न सक्ने त्यहाँ वातावरण नभएका कारणले उहाँहरू हिँड्न पनि सक्नु भएको छैन। त्यसो भएको हुनाले अब हामीले मधेसमा रहेको भ्रमलाई चिर्ने गरेर भोलि सरकार सञ्चालन गर्दाखेरि पनि र पार्टीका सङ्गठनात्मक गतिविधि पनि त्यो ढङ्गले नै सञ्चालन गर्नुपर्छ।
अब जस्तो विशेष गरी तराई मधेसको कुरा गर्ने हो भने संविधान संशोधनको एजेन्डा, जो एजेन्डा बोकेर लामो समयदेखि तराई मधेसमा आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू अधिकांश शीर्ष नेताहरू तराई मधेसको राजनीति केन्द्रित नेताहरू चुनाव जितेर आउनु भएको छ भन्दा भोलिका दिनमा वामपन्थी गठबन्धनमा आबद्ध दुई दल मिल्ने बित्तिकै संसदभित्रको तेस्रो शक्ति उहाँहरू बन्नुहुन्छ भन्दा संसदभित्रको त्यो तेस्रो शक्तिले तपाईँहरूलाई सजिलैसँग अगाडि बढ्न दिने अवस्था त रहँदैन। संविधान संशोधनको एजेन्डा फेरि पनि आउँछ राजनीतिमा।
अब सङ्घर्षबाट सहकार्यको चरणमा राजनीति प्रवेश गर्यो होइन, अब आन्दोलनबाट समृद्धिको चरणमा प्रवेश गर्यो। त्यसो भएको हुनाले उहाँहरूसँग पनि सहकार्य गरेरै सहमति गरेर राजनीति अगाडि बढाउने हो। तर के हो भन्दाखेरि जसरी हिजो साना दलहरूले बार्गेनिङ गर्दै कहिले ऊ दलसँग मिल्दै कहिले ऊ दलसँग मिल्दै सरकारमा आफ्नो अधिकार स्थापित गराउने अथवा भागभन्डामा आफूलाई अब्बल बनाउने भूमिका खेल्नुभयो, त्यो कारणले साना दलहरूप्रतिको जनमत पनि यसपालि अब अलिक खस्केको जस्तो देखिन्छ। र मलाई जहाँसम्म लाग्छ मधेसको समृद्धि नै उहाँले उठाउनु भएको कुरा हो, मधेसी जनताको अधिकारको कुरै उहाँले उठाउनु भएको कुरा हो। संविधान संशोधन मार्फत कतिपय सन्दर्भमा आफ्ना निजी स्वार्थ पुरा गर्ने र कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय स्वार्थ पुरा गर्ने खालको जुन मुद्दाहरू उहाँले उठाउनु भयो त्यो कुरामा हाम्रो असहमति हो। मधेसका समृद्धिका सन्दर्भमा र मधेसी अधिकार जनताका अधिकारका सन्दर्भमा हाम्रो उहाँहरूसँग सहकार्य हुन्छ, त्यो विषयमा हाम्रो कुनै पनि असहमति छैन। सवाल के हो भने हाम्रो एउटा स्वाधीन मुलुकलाई असर पर्ने खालको अथवा भोलि मुलुकै विभाजन हुने खालकासम्म कतिपय मुद्दाहरू, अतिवादी मुद्दाहरू उहाँले उठाउनु भएको छ। त्यो अतिवादी मुद्दाहरूको बारेमा चाहिँ नि हामी उहाँहरूसँग उहाँलाई सम्झाएर बुझाएर जाने हो, उहाँहरूसँग त्यो विषयमा चाहिँ हामी कम्प्रोमाइज गरेर सम्झौता गरेर चाहिँ जाँदैनौँ।
अब यो तपाईँले यसो भन्दै गर्दा दक्षिणी छिमेकीसँग जोडिएका मुद्दा धेरै, जुन मुद्दामा तपाईँहरूको ठुलो आशंका छ, उहाँहरूको धेरै लगाव देखिएको छ। अब यो दक्षिणी छिमेकी पनि तपाईँहरूको वाम एकतासँग त्यति धेरै खुसी भए जस्तो प्रतिक्रिया अहिलेसम्म आएको छैन भन्दा सजिलो त छैन, हामी पुरै निर्भर छौँ अहिलेसम्म उतै
अब दक्षिणी छिमेकीलाई अब हामीले कुटनीतिक कुरा त हाम्रो लेभलले सुकाउन त नमिल्ला। अब एउटा अन्तर्राष्ट्रिय राजनीतिमा एउटा राइजिङ मुलुकको रूपमा अगाडि बढिरहेछ, पावरको रूपमा अगाडि बढिरहेछ।
पावरमा।
तर उसले के बुझ्नुपर्छ भने नेपालसँगको उसको सम्बन्ध भनेको विद्रोह गरेर बसेका साना मसिना दलहरू मार्फत उसले नेपालमा छिर्ने होइन। ऊ नेपालमा चाहिँ नि उसले नेपालसँग संस्थागत हिसाबले सम्बन्ध राख्नुपर्छ।
सम्बन्ध
उसले पञ्चशीलको आधारमा अथवा अन्तर्राष्ट्रिय मुलुकहरूका सम्बन्धका जुन मूल्य मान्यताहरू अथवा चाहिँ नि सन्धि महासन्धिहरू छन् त्यसलाई उसले फलो गरेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ भारतले चाहिँ नेपालमा त्योभन्दा फरक ढङ्गले कुनै निश्चित व्यक्तिलाई च्यापेर, कुनै निश्चित दललाई च्यापेर होइन, यसपालि पनि उसले आफ्ना इन्ट्रेस्टका निश्चित मान्छेहरूलाई आर्थिक लगानी समेत गरेर उठाउन खोजेको कुरा पनि आयो होइन, जिताउन खोजेको कुरा पनि आयो। यो ढङ्गले जानु हुँदैन जस्तो लाग्छ। र जहिले पनि नेपालले कुनै पनि मुलुकसँग हामी नजिक या टाढा हुनुपर्ने हाम्रो कुनै कारण छैन। हामी चाहिँ मूलत नेपालको राष्ट्रिय हितसम्म जोडिएका विषय नै हाम्रो सरकारको विषय हो र अन्तर्राष्ट्रिय सम्बन्ध पनि हामी त्यही ढङ्गले राख्न चाहन्छौँ र हामी दुवै छिमेकीसँग एउटा समानताको रिलेसन राखेर जान चाहन्छौँ। र कतिपय भ्रम उहाँहरूलाई परेको छ जसका कारणले उहाँले हिजो नाकाबन्दी लगाउनु भयो, नेपाली जनतालाई दुःख दिनुभयो। आज संसारभरि मोदीको वाहवाह छ तर नेपालमा मोदीप्रतिको घृणा छ। किन छ भने त्यो उहाँहरूकै कारणले हो, नेपालीको कारणले होइन। त्यस भएको हुनाले मलाई के लाग्छ भने भारतले पनि नेपालप्रतिको सम्बन्ध जो छ यो चाहिँ सुधार्ने एउटा स्वर्णिम अवसरको रूपमा यो जनमतलाई स्वीकार्नुपर्छ। किनभने नेपाली जनताको जनमत चाहिँ नि भारतले गरेको नाकाबन्दी लगायतका कतिपय सन्दर्भमा उसले खेलेको भूमिकाप्रतिको एउटा असन्तुष्टि हो भन्ने कुरा यो जनमतबाट देखिएको छ। र
त्यो जनमत चाहिँ हामीले क्याच गऱ्यौँ भन्ने।
त्यो जनमतको एउटा अभिव्यक्ति पनि हो यो। त्यो जनमत आज वाम गठबन्धनले क्यास पनि गरेको छ र त्यो कुरालाई भारतले बुझ्नुपर्छ। त्यस भएको हुनाले नेपाली जनताको सार्वभौम सत्ता र नेपालको अखण्डतालाई सम्मान गर्दै नेपालको उन्नति र प्रगतिलाई ध्यान दिँदै भारतले सोच्ने हो भने मलाई लाग्छ नेपाल भारत बीचको सम्बन्ध नराम्रो हुनु पनि कुनै कारण छैन र यो सुदृढ र समृद्धि भएरै जान्छ।
त्यसो भने त्यो 2 नम्बर प्रदेशबाट त्यही एजेन्डा बोकेर हिँडिराखेका दलहरूलाई जनताले अनुमोदन गरेका कुरालाई चाहिँ कसरी हेर्ने त? जनताबाट त अनुमोदित भयो,
अब राजनीतिक सङ्क्रमणकालको जटिलताभित्र अनेक खालका भ्रमहरू सिर्जना गरिएका हुन्छन् र 2 नम्बर प्रदेशमा चाहिँ यति धेरै भ्रमहरू त्यहाँ सिर्जना भएको छ र त्यो भ्रमहरू चिर्नको लागि वाम गठबन्धन र जनताको बिचमा डाइरेक्ट सम्बन्ध पनि छैन नि। सप्तरीमा हामी एमालेको अभियान लिएर जाँदाखेरि लाठी हानेर ढुङ्गा हान्ने जुन काम भएको छ, 2 नम्बर प्रदेशमा अझ पनि लोकतन्त्र आएको छैन।
मलाई घटना भयो।
त्यहाँ चाहिँ नि एउटा परम्परागत सामन्तहरूको हातमा त्यहाँको राजनीति छ अहिले पनि। भनेपछि मैले अघि पनि भने 2 नम्बर प्रदेशमा जनताको जनमतलाई चाहिँ एउटा चाहिँ नि जुन निर्बाध ढङ्गले प्रस्तुत गर्न पाउने अथवा आफ्नो स्वविवेकीय ढङ्गले प्रयोग गर्न पाउने कुरा चाहिँ अहिले पनि स्थिति छैन। त्यस भएको हुनाले मैले अघि पनि भने 2 नम्बर प्रदेशमा केन्द्रित रहेर अबको हाम्रो चाहिँ राजनीति, हाम्रो गतिविधि केन्द्रित हुन्छ र 2 नम्बरका जनतालाई भ्रममुक्त बनाइन्छ। र यदि कुनै नेताले नेपालको सार्वभौम सत्तामाथि प्रश्न उठाएर नेपाललाई विखण्डन गर्ने सोचका साथ राजनीति गरेको छ भने उसको अभिष्ट पुरा हुँदैन। त्यो क्षणिक त उसले विजय हासिल गर्ला त्यो भ्रमका आधारमा, तर अन्ततोगत्वा त्यो पुरा हुँदैन। र आम देशको जुन जनमत छ, 2 नम्बरको जनमत चाहिँ त्योभन्दा फरक खालको जुन यसपालि देखिएको छ, यो चाहिँ लामो समय टिक्दैन।
त्यहाँनिर चुनावी अभियान लिएर तपाईँहरूका शीर्ष नेता कोही पनि पुग्दा पनि पुग्नु भएन, वातावरणै नभएर त होइन होला चुनाव प्रचार प्रसारका लागि। तर चुनावी अभियान वाम गठबन्धनले 2 नम्बर प्रदेशमा खासै गरेन, शीर्ष नेता त जाँदै गएनन् भन्ने छ नि त तपाईँहरूसँग।
अब ठिकै हो। त्यसमा यस्तो रहेछ, यो संसदीय राजनीतिको अवगुण के रहेछ भने एउटा क्षेत्रमा नेताहरू उठ्नुपर्ने, त्यो क्षेत्र जित्नुपर्ने। र मलाई पनि धेरै साथीहरूले अन्त जिल्लामा डाक्नुभएको थियो। अब म आफ्नो क्षेत्रमा यति धेरै खटेँ कि म अन्त जान स्थिति नै बनेन। र स्थानीय तहको निर्वाचनमा नेताहरू आफू नउठ्ने भएको हुनाले धेरै ठाउँमा उहाँहरू पुग्न पाउने स्थिति रहेछ। र यो संसदीय निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ उहाँहरू स्वयंको आफ्नो एउटा क्षेत्र हुने र त्यो क्षेत्रमा अत्याधिक माग हुने भएको हुनाले मलाई लाग्छ हाम्रो केन्द्रीय अध्यक्ष बाहेक अरू नेताहरू खासै यसपालि धेरै हिँड्नु भएन। एक त अब आफ्नो क्षेत्रलाई सुरक्षित बनाउने चुनौती पनि होला, अब कतिपय ठाउँमा सुरक्षित खतरा पनि महसुस गरेको स्थिति होला, त्यो कारण जस्तो लाग्छ। अरू कारण त त्यहाँ 2 नम्बर प्रदेशमा नगएको जस्तो त मलाई लाग्दैन। तर फेरि पनि म के भन्छु भने 2 नम्बर क्षेत्रमा एमालेप्रति जुन भ्रमहरू छ यसपालिको निर्वाचनमा हामीले त्यो भ्रम चिर्न नसकेकै हो।
अब समृद्धिको बाटोतिर जाउँ न, के गरी समृद्धि सुरु गर्ने त, कहाँबाट सुरु गर्ने समृद्धि? हामीले रेल कुदाउनेदेखि बन्दरगाह बनाउनेदेखि आत्मनिर्भर बनाउनेसम्मका सारा योजना ल्याएका छौँ।
हामीसँग पूर्वाधार यही हो, जनशक्ति यही हो, आय आर्जन गर्ने यही हो, करका दायराहरू यही हुन्,
अब पहिलो कुरा त जनतामा आशा र ऊर्जा नै जगाउनुपर्छ। त्यसको लागि सरकार निर्माण हुँदा साथै एउटा यो अहिलेको सरकार चाहिँ बलियो छ, सशक्त छ, यसले शान्ति सुरक्षालाई कायम गर्न सक्छ, यसले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छ, यसले यहाँ जुन खालको तस्करीहरू भइरहेको छ अथवा लागु औषधको अनेक कारोबारहरूका कुरा छन्, यहाँ चेलीबेटी बेचबिखनदेखि महिला हिंसाका अनेक घटनाहरू छन्, यो कुरालाई पूर्ण रूपले नियन्त्रण गरेर अब सरकार चाहिँ बलियो छ, अब हामीले गलत कर्म गर्ने कुरा गऱ्यौँ भने चाहिँ हामी कारबाहीका सजायका भागीदार हुन्छौँ भन्ने कुरा चाहिँ गलत र आपराधिक मान्छेहरूमा त्यो स्थापित गर्नुपर्छ एउटा कुरा।
स्थापित गर्नु पर्यो।
अब दोस्रो कुरा मुख्यतः राजस्व वृद्धि गर्ने कुरा, अहिले भइरहेको करको दायरालाई हामीले कसरी प्रगतिशील बनाउन सक्छौँ होइन? संविधान संसद के संविधान निर्माण पछाडि कानुन निर्माण गर्न बाँकी रहेका कानुनहरूलाई तीव्र गतिमा बनाउँदै करको दायरालाई अत्यधिक फराकिलो हामीले बनाउन सकिन्छ। मूलत यसमा चुहाटहरू होइन, कर बिजक लगायत अनेक सङ्ख्याहरू के अरे कुराहरू देखिन्छ। जस्तो अहिले मैले यही लगाएको कोट बजारमा मैले 5500मा किन्छु भने मलाई लाग्छ यसको 5000 5200को बिल बनाएर कर तिरेको छ। आज नेपाल टेलिकम र एनसेलले सबभन्दा धेरै कर तिर्छ। नेपालका सबभन्दा ठुला व्यापारीहरू व्यवसायीहरूले किन धेरै कर तिर्दैनन् होइन? अथवा अरू अरू व्यावसायिक उद्योगिक निकायहरूले किन तिर्दैनन् भने त्यहाँ चाहिँ पारदर्शिता छैन। आज नेपाल टेलिकम र एनसेलको एउटा डिजिटल प्रणालीमा गइसकेको हुनाले त्यहाँ उसले चुहावट गर्न पाउँदैन। त्यो कुरा हामीले डिजिटल रिभोल्युसनको कुरा अथवा अनलाइन क्रान्तिको कुरा गरिरहेछौँ। हामीले जति धेरै सिस्टमलाई अनलाइन सिस्टममा लगेर विशेष गरेर क्यासको कारोबार भन्ने कुराको अन्त्य गर्दै डेबिट कार्ड, क्रेडिट कार्ड लगायतको सिस्टममा जाने र सबै सिस्टमलाई अनलाइनमा जाने र अहिलेको राजस्वमा चाहिँ 2 गुणा 3 गुणा वृद्धि हुन सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा छ होइन। अब व्यापक मात्रामा हामीले उद्योगको विकास गर्ने, रेमिटेन्स मार्फत प्राप्त हुने 9 खर्बलाई हामीले उत्पादनको काममा, उद्योगको काममा लगाउने, विशेष गरेर हामीले चाहिँ नि जनताको लगानी डुब्दैन भन्ने कुराको एउटा चाहिँ नि प्रतिबद्धता अथवा चाहिँ विश्वास दिलाउन सक्यौँ भने पनि 9 खर्ब रुपियाँ त हाम्रो रेमिटेन्स मार्फत भेटिरहेको छ होइन। त्यो 9 खर्बलाई व्यवस्थितसँग लगानी गर्ने हो भने त त्यो एयरपोर्ट बनाउनु पनि एकै वर्षमा हामी ठुल्ठुला एयरपोर्ट बनाउन सक्छौँ होइन, एकै वर्षमा ठुल्ठुला हाइवे बनाउन सक्छौँ अथवा ठुल्ठुला उद्योगहरू, ठुल्ठुला जलविद्युतमा हामी लगानी गर्न सक्छौँ। र लगानीको लागि अब अन्तर्राष्ट्रिय हिसाबले भन्ने हो भने वर्ल्ड ब्याङ्क भयो, एसियन ब्याङ्क भयो, विभिन्न ब्याङ्कहरूले एकदम कम ब्याजदरमा ऋण पनि दिन्छन्। त्यो ऋणलाई पनि हामीले अत्याधिक मात्रामा सदुपयोग गर्न सक्छौँ। अब अहिलेसम्म त विकासको बजेटै 10% 12% भन्दा खर्च भएको छैन होइन।
खर्च भएको छैन,
त्यसलाई भौतिक पूर्वाधारमा पनि तीव्र गतिमा काम गर्ने हो भने, एउटा ठुलो हाइवे बनाउने हो भने यति धेरै हामीले मजदुरहरू, यति धेरै दक्ष जनशक्ति अथवा इन्जिनियरहरू, प्राविधिकहरू त्यहाँ खपत हुन्छ, त्यसले एउटा रोजगारीको अवस्था सिर्जना गर्छ। अर्को त्यहाँ प्रयोग हुने सामानहरू, रोडा उद्योग चल्ने भए, ढुङ्गा उद्योग चल्ने भए, सिमेन्ट उद्योगहरू व्यापक मात्रामा चल्ने भए होइन। त्यस पछाडि अब हाम्रो चाहिँ के अरे स्टिल इन्डस्ट्रिजहरू चल्ने भए भनेपछि धेरै हिसाबले भौतिक पूर्वाधारका गति अगाडि बढिरहँदा नेपालमा असङ्ख्य रोजगारीको सिर्जना हुन्छ, असङ्ख्य उद्योग धन्दाहरूको विकास हुन्छ। र मलाई लाग्छ यो चलायमान नभइरहेको हाम्रो जुन अर्थतन्त्र छ त्यसलाई तीव्र गतिमा चलायमान बनाउने र त्यो चलायमानसँगै त्यसमा चाहिँ त्यसको वृद्धि पनि हुन्छ र पैसाले पैसा कमाउँछन् भन्ने बुढापाकाको जुन भनाइ छ, हामीले त्यो पैसा थन्कायो भने थन्केर बस्छ, जति चलायो त्यति त्यसले आय आर्जन गरिरहेको हुन्छ। त्यसो हुनाले हाम्रो अर्थतन्त्रलाई व्यापक चलायमान बनाउनु पर्नेछ र स्वाधीन र स्वावलम्बी अर्थतन्त्रको विकास गर्दै विशेष गरेर हाम्रो खाद्यान्न लगायतका अथवा लत्ता कपडा, खाद्यान्न, इलेक्ट्रिक, इलेक्ट्रोनिक्स हरेक सामानमा जुन परनिर्भरता हाम्रो छ त्यो परनिर्भरताको अन्त्य गर्दै बजेट घाटा जुन मात्रामा हामी अब दशौँ खर्ब बजेट चाहिँ इन्डियासँग मात्र बजेट घाटा छ, त्यो बजेट घाटालाई कन्ट्रोल गर्दै अगाडि जाने हो भने 4-5 वर्षमा मुलुकमा एउटा देखिने खालको अनुभूति, साँच्चीकै अब मुलुकमा केही हुन्छ भन्ने अनुभूति दिने गरेर काम गर्न सकिन्छ र त्यो गर्छौँ।
सकिन्छ।
यसपालि वाम गठबन्धनतर्फबाट त्यो गर्ने प्रतिबद्धताका साथ हामी आएका छौँ र जनताले पनि पत्याउनु भएको छ हामीलाई।
अब त्यो जस्तो तपाईँले भनिरहँदाखेरि ठुल्ठुला परियोजनाहरू विशेष गरी हामी दात्री निकाय निर्भर छौँ, तर कम्युनिस्ट सरकारलाई दात्री निकायले अथवा पश्चिमा देशले, विश्व बैङ्क लगायतका दात्री निकायले पत्याउँदै पत्याउँदैनन् भन्ने खालको विश्लेषण पनि गरिराखिएको छ नि।
अब यस्तो हुन्छ, कम्युनिस्ट र लोकतान्त्रिक मुलुक भन्ने व्याख्या चाहिँ यो सोलो डोलो व्याख्या गरेर हुँदैन। कम्युनिस्ट मुलुक भनेको उत्तर कोरिया पनि कम्युनिस्ट मुलुक, चाइना पनि कम्युनिस्ट मुलुक र नेपाल पनि कम्युनिस्ट मुलुक होइन।
चाइना पनि कम्युनिस्ट,
यो तिनटै देशमा भिन्नता छ। उत्तर कोरियामा एक ढङ्गले भन्यो भने अधिनायकवादी शासन सत्ता छ र त्यसले अन्तर्राष्ट्रिय सम्बन्ध पनि राख्दैन। उसले
कसैलाई सुन्दा पनि सुनाउँदैन,
आणविक हतियारको एकदम वृद्धि गर्छ, कसैको कुरा सुन्दैन, विश्वलाई उसले थर्काइरहेछ होइन। अब चाइनामा दलीय हिसाबले उसले बहुदलीय व्यवस्थालाई अभ्यास गरेको छैन, तर उसको उदार अर्थतन्त्रलाई यदि उसले सहज ढङ्गले विस्तार गरेको छ कि आज चाइनाको उन्नति प्रगति हेर्ने हो भने संसारका बहुराष्ट्रिय कम्पनीहरू अधिकांश चाइनामा थुप्रेका छन्।
उदार अर्थतन्त्र
त्यसो हुँदा त चाइना त संसारको गरिब मुलुक हुनु पनि आज अबको 10-15 वर्ष पछाडि उसले अमेरिकाको अर्थतन्त्रलाई च्यालेन्ज दिएर पहिलो अर्थतन्त्र मुलुकमा जाँदैछ भनेपछि हामी त चाइनाभन्दा पनि अझ एक स्टेप अगाडि, हामीले त जनमतको कदर गर्दै विशेष गरेर होइन बहुदलीय व्यवस्था मार्फत जनताको प्रतिस्पर्धाको आधारमा यो मत जनमत प्राप्त गरिरहेका छौँ भनेपछि हामीले त संसारको कम्युनिस्टहरूलाई सिकाउने ढङ्गले जनमतको आधारमा स्थापित गर्ने गरेर यो अभियान चलाइरहेका छौँ।
बहुदलीय व्यवस्था अन्तर्गत
मलाई लाग्छ नेपालको यो सफलता भनेको आज केपी ओली र प्रचण्डको चाहिँ नाम एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित हुने र भोलि नेपालबाट सिकाउन सक्ने ठाउँमा छौँ। त्यसो भएको हुनाले मलाई के लाग्दैन भने म उद्योग मन्त्री भएको छोटो समयको मेरो अनुभव पनि के छ भने हामीले वैदेशिक लगानी नीति बनाइरहँदा र लगानी वर्ष मनाउनको लागि हामीले जुन बजेट बनाइरहेका थियौँ त्यतिखेर मैले जापानिजहरू, अमेरिकनहरू, चाइनिजहरू, इन्डियनहरू, धेरै उद्योगपतिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घका नेताहरूसँग, चेम्बरका नेताहरूसँग मैले कुरा गर्ने जुन अवसर प्राप्त गरेँ, नेपालप्रति उहाँहरूको आकर्षण निकै राम्रो छ र विदेशी लगानी गर्ने कुरामा कम्युनिस्टहरूले जितेका र वाम गठबन्धन आएका कारणले विदेशी लगानी यहाँ आउँदैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन। एकदम व्यापक मात्रामा विदेशी लगानी आउँछ।
आशंका किन गरिँदैछ त त्यसो हो भने तपाईँहरूसँग, तपाईँहरूमाथि, तपाईँहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि पटक पटक आशंका भइराखेको छ, प्रहार भइराखेको छ।
आशंका गरिँदैछ होइन, चुनावमा आशंका त हुँदै होइन, आशंका हुँदा यो जनमत आउँदै आउँदैन। यो के हो भने विशेष गरेर कङ्ग्रेसले आफ्ना अन्य सबै सम्बन्धीका मुद्दाहरू सही ढङ्गले उठाउन सकेन। उसले चाहिँ नि लोकतन्त्रको मुद्दा मात्रै उठायो। यो लोकतन्त्रको मुद्दा चाहिँ नि नेपाली जनताले संविधानमा लिपिबद्ध गरिसकेका छन्। 72 साल असोज 6 गते लोकतन्त्रका तमाम कुरा छिनोफानो भइसकेको छ। उसले छिनोफानो भइसकेको कुरालाई उठायो र यो कुराले जनतालाई छोएन, किनभने हामी जनताका बिचमा अभियान लिएर जाँदा यो क्वेसन चाहिँ कसैले उठाएन कि यो चाहिँ लोकतन्त्रमाथि तपाईँहरूको प्रतिबद्धता के हो भन्ने कुरा उठाएन। बरु साँच्चीकै भन्ने हो भने त लोकतन्त्रमाथिको प्रतिबद्धता त कङ्ग्रेसलाई नै जनताले उठाउने स्थिति छ उसको पार्टीको आन्तरिक जीवन हेर्दाखेरि। र हामी कमजोर भए लोकतन्त्र कमजोर हुन्छ भनेर उसले पटक पटक भाषण गर्यो, तर त्यो पनि देखिएन, किनभने 7 सालमा 2/3 ल्याउँदा पञ्चायत व्यवस्था सुरु भयो, के सरी 15 सालमा होइन।
15 सालमा,
त्यस पछाडि अस्ति के अरे
48 सालमा
48को 2/3 त आफैले उहाँले आफ्नै पार्टीको आन्तरिक द्वन्द्व सक्नुभयो। 56मा बहुमत ल्याउँदाखेरि पनि त्यो चाहिँ के हो त भन्दाखेरि शाही शासनको सुरुवात भयो। भनेपछि कङ्ग्रेस बलियो हुँदा त लोकतन्त्र अझ सङ्कटमा परेको छ, बरु कम्युनिस्टहरू बलियो हुँदा लोकतन्त्र सङ्कटमा परेको छैन, सुध्रिने भएको छ। त्यसो भएको हुनाले अबको वाम गठबन्धनको लोकतान्त्रिक एउटा चाहिँ पद्धति अथवा लगावप्रति प्रश्न उठाउनु पर्ने ठाउँ चाहिँ छैन। त्यो काङ्ग्रेसले मात्रै उठायो, जनताले पत्याएनन्।
जनताले पत्याए। तपाईँहरूले धेरै लोक कल्याणकारी ढङ्गबाट राज्यलाई अगाडि बढाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो, जनताले पत्याए। राज्यकोषमा कमाइ चाहिँ छैन, ढुकुटीबाट झिकेर बाँडेको बाँडै गर्ने खालका नीति लिनुभएको छ तपाईँहरूले। राज्य ढुकुटी टाट पल्टिन्छ, कसरी चलाउँछ कम्युनिस्ट नेपालमा सरकार, त्यो पनि आशंका गरिँदैछ।
त्यो त भ्रम, त्यो पनि अर्को भ्रम हो। किनभने केपी ओलीको 9 महिनाको सरकार नाकाबन्दीलाई सामना गर्दै पारबन्द तथा व्यापार सन्धि गरेर रेलमार्ग बनाउने कुरादेखि युवाहरूलाई शैक्षिक प्रणालीभित्र राखेर लोन दिने कुरादेखि लिएर असङ्ख्य आशा र ऊर्जा जगायो। त्यस पछाडि बनेको प्रचण्ड सरकारले लोड सेडिङको अन्त्य गर्यो, आर्थिक वृद्धि त 7%ले बढ्यो होइन। अब मान्छेहरूले त्यसलाई कसरी व्याख्या गरे काङ्ग्रेसले भने लामो समयदेखि काङ्ग्रेसले शासन गरेका कारणले आर्थिक वृद्धि दर ह्वात्तै बढ्यो, त्यस्तो होइन। र भोलि मलाई के लाग्छ भने यो आशा ऊर्जा मात्रै जगाउन सक्दा पनि हाम्रो आर्थिक वृद्धि दर चाहिँ डबल डिजिटमा जान्छ। यसले चाहिँ मुलुकको प्रगतिलाई धेरै यसले सहयोग गर्छ। मैले राजस्व वृद्धि गर्ने कुरा त अघि धेरै कुरा भनिसकेको छु होइन, मैले त्यसलाई फेरि दोहोऱ्याउन चाहन्न। र आशा ऊर्जा जगाउँदै नेपालका उद्योगी व्यवसायी र लगानीकर्ताहरूलाई नेपालमा उत्साहित बनाउँदा साथै यसले चाहिँ निकै राम्रो फड्को मार्छ। र वितरणमुखी बजेटको जुन कुरा तपाईँले गर्नुभएको छ, अब वृद्ध भत्तालाई वितरणमुखी भन्ने कुराले त्यो चाहिँ परिवारको एउटा सामाजिक सम्बन्ध, सामाजिक न्यायको कुरा हुन्छ। आज ज्येष्ठ बाबाआमाले 5000 भत्ता दिँदा यो वितरणमुखी भनेर व्याख्या गर्न त सकिएला, तर ज्येष्ठ बाबाआमाले प्राप्त गर्ने 5000 एउटा परिवारले 10,000 मात्रै प्राप्त गर्न सक्दा पनि एउटा सामान्य परिवारको सामान्य जीवनशैली चाहिँ चल्ने एउटा स्थिति हुनसक्छ। त्यो कारणले त्यो परिवारलाई व्यवस्थापनमा पनि निकै ठुलो सपोर्टको परेको हुन्छ। त्यसको लाभ चाहिँ कहाँ प्राप्त भइरहेको हुन्छ भन्दाखेरि त्यो परिवारको युवा पुस्ता चाहिँ नि घर व्यवहारका सामान्य कुरामा नअल्झिकन उसले चाहिँ अन्य उत्पादनका काममा, अन्य व्यवसायिक काममा अथवा अन्य चाहिँ आफ्ना निजी काम गर्दाखेरि पनि त उसले राज्यले सहयोग गरिरहेको हुन्छ। त्यसो कारण त्यो काममा ऊ इन्गेज हुन पाउँछ होइन। र स्थानीय निकायमा वितरण भएको बजेटलाई वितरणमुखी बजेट भन्ने हो भने त्यो त मूर्खता हो, मैले अहिले पनि भने। स्थानीय निकायले एउटा चाहिँ नि खानेपानीको योजना बनाइरहँदा त्यसले सेवा मात्रै गरेर आउँदैन। त्यो खानेपानीको योजनामा पाइप बन्छ, त्यसले पाइप कारखाना चलिरहेको हुन्छ। त्यो खानेपानीको योजनामा चाहिँ नि ट्याङ्की खपत हुन्छ, त्यसमा असङ्ख्य त्योसित सम्बन्धित उद्योग चलिरहेको हुन्छ, प्राविधिक जनशक्तिले त्यहाँ इन्गेज भइरहेको हुन्छ, मजदुरहरू इन्गेज भइरहेको हुन्छ। त्यसो हुँदाखेरि यो वितरणमुखी होइन, यसले अन्ततोगतो अर्थतन्त्रलाई सुधार गरिरहेको हुन्छ, रोजगारी सिर्जना गरिरहेको हुन्छ, उद्योग धन्दा विकास भइरहेको हुन्छ, व्यवसाय यसले वृद्धि गरिरहेको हुन्छ र यसले अर्थतन्त्रलाई उन्नति प्रगतितर्फ चलायमान बनाइरहेको हुन्छ।
चलायमान बनाइरहन्छ
त्यही भएर यो कम्युनिस्टहरूले वितरणमुखी बजेट गरे भन्ने कुरा चाहिँ यो पनि अर्को एउटा भ्रम हो।
भ्रम
त्यसो भएको हुनाले हामीले उत्पादनमुखी, आत्मनिर्भर र वितरणमुखी, किनभने सामाजिक उत्तरदायित्व र सामाजिक न्यायको पाटोमा पनि हामीले ध्यान दिनुपर्छ र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा, भोलि चाहिँ नि निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने कुरा, निःशुल्क शिक्षा प्रदान गर्ने कुरा, जे कुराहरू छन् यो राज्यको त एउटा न्यूनतम दायित्व पनि हो। र अझ हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास जस्ता विषयलाई मौलिक हकमा लेखिसके पछाडि त यो त झन् हाम्रो एउटा चाहिँ नि सामाजिक उत्तरदायित्व हो।
दायित्व भयो।
यो कुरा चाहिँ राज्यले गर्नैपर्छ। अब राज्यको चाहिँ वितरणमुखी भयो भनेर अस्पताल नचलाउने त हुँदैन। आज वीर अस्पताल र टिचिङ अस्पताल मात्र तपाईँले हेर्नुभयो भने सबभन्दा गरिबहरू उपचार गर्ने अस्पतालको रूपमा त्यो विकास भएको छ नि त। भनेपछि भोलि देशभरि यस्ता खालका सरकारी अस्पतालको एउटा चाहिँ गुणस्तर वृद्धि गर्ने कुरा, सरकारी विद्यालयहरूलाई एउटा गुणस्तर वृद्धि गर्दा एउटा नमुना विद्यालयको रूपमा सञ्चालन गर्ने कुरा, कमसेकम एउटा उद्योगग्राम एउटा टोलमा अथवा औद्योगिक क्षेत्र एउटा जिल्लामा निर्माण गर्ने कुरा होइन। यो मोडलमा गयौँ भने हामीले सामाजिक उत्तरदायित्व पनि बढ्दै के अरे दायित्व राज्यले वहन गर्छ र उत्पादनको काम र राजस्व वृद्धि हुने कुरा, स्रोत परिचालन गर्ने कुरा पनि राज्यले गर्दै जान्छ। त्यो राज्यको दायित्व पनि हो।
अब यो तपाईँहरूको ओलीकै सरकारको पालामा सोमप्रसाद पाण्डेले 7वटा प्रदेशमा 7वटा औद्योगिक क्षेत्र बनाउने, 9 लाख नेपालीलाई एकैचोटि जागिर दिने भनेर एउटा अभियानै चलाउनु भएको थियो। ठाउँ ठाउँमा जग्गा सर्वेदेखि लगाएर जग्गा प्राप्तिका काम समेत चलिराखेको थियो। भनेपछि त अब यी सबै अभियान फेरि कन्टिन्यू हुन्छन्, अब सम्भावना र अवसरहरू यहाँ यहाँ खोल्दैछन् भनेर
कन्टिन्यू हुन्छ। म उद्योग मन्त्री भएको बेला हामीले 5 विकास क्षेत्र भन्यौँ, किनभने त्यतिखेर हामीले राज्य पुनर्संरचना गरिसकेका थिएनौँ।
गरिसकेका थिएन।
त्यसैलाई परिमार्जन गरेर 7 प्रदेशमा बनाउने भन्ने ढङ्गले अगाडि आयो र विशेष गरेर माओवादीको हिजो चाहिँ क्यान्टोनमेन्ट बसेका एरियामा पनि हामीले औद्योगिक क्षेत्र बनाउने भनेर पनि प्रस्ताव गऱ्यौँ। तर वन ऐनको धेरै कडा भएको हुनाले त्यो बनाउनलाई सकिएन हिजो विगतमा। अब हामीले त्यो दिशामा नगइकन सुखै छैन। हामीले व्यापक मात्रामा औद्योगिक क्षेत्रको विस्तार गर्नुपर्छ, व्यापक मात्रामा औद्योगिक जनशक्ति निर्माण गर्नुपर्छ। हामीले विशेष गरेर नेपालको प्राथमिकतामा राखेको कृषि, जलविद्युत र पर्यटन हामीले भनिरहेका छौँ। मलाई के लाग्छ भने त्यो चाहिँ उद्योगभित्रको एउटा पाटो मात्रै हो। कृषि, जलविद्युत र पर्यटन भनेर हामीले भन्नुपर्ने कुरा अब त्यो प्रायोरिटी पनि हामीले नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ। कृषि, जलविद्युत र पर्यटन चाहिँ तीव्र उद्योग विकाससँगै त्यो क्षेत्रमा हामीले काम गर्ने कुरा हो। त्यो बाहेक अब हामीले विशेष गरेर भौतिक पूर्वाधारको काम चाहिँ अर्को महत्त्वपूर्ण बाटो हो, उद्योग पछाडिको महत्त्वपूर्ण बाटो हो। जनताले चाहेको चाहिँ ढल, खानेपानी, सडक भनेर जनताको भाषामा भन्नुहुन्छ। जसरी हिजो खान पाइएन राजनीतिमा लाएर के भयो, पढ्न पाइएन तिम्रो पार्टीमा लाएर के भयो, उपचार पाइएन अथवा रोजगारी पाइएन भन्ने कुरालाई हामीले शिक्षा, स्वास्थ्य, रोजगारीको संवैधानिक ग्यारेन्टी भन्यौँ। त्यसै गरी अहिले जनताको चाहना भनेको खानेपानी, ढल र सडक छ। यो भनेको चाहिँ नि व्यवस्थित आवास र व्यवस्थित सहरीकरण आज जनताको आवश्यकता हो। र आज हाम्रो आवास व्यवस्थापन नभएको हुनाले मान्छेले आफ्नो इच्छा लागेको ठाउँमा घर बनाइदिन्छ, अनि राज्यले उसको घरमा बाटो लगिदिनुपर्छ, उसको घरमा खानेपानी लगिदिनुपर्छ, उसको घरमा ढल जोडिदिनुपर्छ, बत्ती जोडिदिनुपर्छ। यो जे कुरा जुन अवस्थित छ यो कारणले ठुलो लगानी चाहिँ हाम्रो भौतिक पूर्वाधार क्षेत्रमा अनुत्पादक के अरे प्रगति नदेखिने ढङ्गले खर्च भएको छ। यो कुरालाई हामीले कमसेकम एउटा जिल्लामा 4-5 वटा व्यवस्थित सहरहरू निर्माण गरेर जाने हो भने सबै पूर्वाधार त्यो सहरमा हामीले व्यवस्थित गरिदिने, र जनताको एकदम दुर्गम ठाउँका भनौँ न, एकदम पहिरोको, बाढीको, अब बर्खा लागेपछि यति धेरै प्राकृतिक विपत्तिहरू हामीले बेहोर्छौँ, अब ती ठाउँहरूलाई स्थानान्तरण गर्दै सहरीकरण गर्दै त्यो ठाउँहरूमा हामीले व्यवस्थित गर्ने हो भने मलाई लाग्छ जनधनको पनि ठुलो क्षति हुनुबाट हामी जोगिन्छौँ।
सहर
र व्यवस्थित आवास चाहिँ अर्को एउटा महत्त्वपूर्ण प्रायोरिटीमा हामीले पार्नुपर्छ। अब त्यो बाहेक विकासका ठुल्ठुला ठुल्ठुला हाइवे निर्माण गर्ने कुरा, पूर्व पश्चिम 6 लेनको बनाउने कुरा गर्दैछौँ, मध्य पहाडी राजमार्ग 4 लेनको बनाउने कुरा गर्दैछौँ, रेलमार्ग निर्माण गर्ने कुरा गर्दैछौँ। रेलमार्ग पनि अन्तर्देशीय यता केरुङदेखि उता ठोरी हुँदै इन्डियासम्म जाने रेलमार्गको पनि हामीले कुरा गरिरहेका छौँ भने पूर्व पश्चिम रेलमार्ग, काठमाडौँ लुम्बिनी रेलमार्गको कुरा गरेका छौँ, उपत्यकामा मेट्रो ट्रेनको कुरा गरिरहेका छौँ, होइन, भूमिगत मार्गहरूको अथवा सुरुङ मार्गहरूको कुराहरू हामीले प्रशस्त गरिरहेका छौँ। भनेपछि तीव्र भौतिक विकास र तीव्र सहरीकरण गर्ने कुरा पनि एउटा विकासको एउटा मूल खम्बा, मूल आधार देखिन्छ। विकसित मुलुकहरूले त्यो ढङ्गले अगाडि बढेको देखिन्छ र यो कुरा गरिरहँदा असङ्ख्य रोजगारीका अवसरहरू चाहिँ सिर्जना भइहाल्छ।
सिर्जना हुन्छन्। अब अहिले हामी अब बन्ने सरकारको अघिल्तिर सबैभन्दा पहिलो चुनौती भनेको हामी प्रदेशको अवधारणामा गएका छौँ। प्रदेशको राजधानी अहिलेसम्म तोकिएको अवस्था छैन। अब यो सङ्घीय संरचना कार्यान्वयनका सन्दर्भमा प्रदेशलाई चाहिँ कसरी चलाउने, प्रदेशको न कुनै करको स्पष्टता छ, न वितरणका सन्दर्भमा स्पष्टता छ, न आय आर्जनका कुरा छ, सबै केन्द्रले पाल्नुपर्छ। प्रदेश पाल्ने कि तपाईँले भने जस्तै पूर्वाधारतिर लाग्ने, प्रदेशलाई समृद्ध बनाउने हो कि पहिला त सबै प्रदेशलाई समान हैसियतमा ल्याउनु पर्यो, त्यसपछि नै मुलुक समृद्ध बन्छ।
अब सङ्घीय संरचनामा गइसके पछाडि हामी पहिलोचोटि प्रदेश सभाको निर्वाचन गरेका छौँ। अब प्रदेश सरकार निर्माण गर्ने कुरा, त्यो प्रदेश सरकारको मन्त्रालयको भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने कुरा, प्रदेश सभाका हलहरूको कुरा, अब धेरै ठाउँहरू मलाई लाग्छ व्यवस्थित हलहरू पनि छैनन्, धेरै ठाउँमा त्यो खालको संरचना पनि छैन। अब राजधानी समेत भएको, मुलुकको केन्द्रीय राजधानी समेत भएको 3 नम्बर प्रदेशमै आज कहाँ बनाउने यसको चाहिँ सदरमुकाम भन्ने कुरामा चाहिँ एक खालको विवाद भइरहेको छ, त्यो खालको पूर्वाधार तयार भइरहेको छैन। भनेपछि तपाईँले उठाउनु भएको यो निकै गम्भीर प्रश्न छ। अब यो कुरालाई संविधान निर्माण पछाडि लगत्तै सोचेर सरकारले लगानी गरेर काम सुरु गरेको भए अहिले एक ढङ्गले तयार भइसक्थ्यो। अब अलिकति दीर्घकालीन दृष्टिकोण नभएका नेतृत्व भएका कारणले पनि हामीले समस्या परेको छ। खैर जे भए पनि हामीले यो सञ्चालन गर्नु नै छ। अब अहिले हामीले भक्तपुरको तर्फबाट त भक्तपुरमा 3 नम्बर प्रदेशको राजधानी सम्भव छ भनेर पनि तर्क पेस गरेका छौँ। त्यसमा हामीले सानो ठिमी एरियामा रहेको शिक्षा विभाग लगायतका संरचनाहरूलाई व्यवस्थित गर्न सकिन्छ र प्रदेशको राजधानीका मन्त्रालयहरूले हाललाई तत्काल त्यहाँ गर्न सकिन्छ र हामीका चाहिँ फेरि अहिले कृषि विकासको तालिम केन्द्र र विद्युत प्राधिकरणको तालिम केन्द्र पनि भएको हुनाले प्रदेशको सभा हल पनि त्यहाँ गर्न सकिन्छ र दीर्घकालीन रूपमा चाहिँ सल्लाहगारीमा 79 रोपनी जग्गा छ र जगातीमा इँटा टाइल कारखाना 250 रोपनी जग्गा छ र निलबाराही क्षेत्रमा 750 रोपनी जग्गा चाहिँ अहिले पनि हामीसँग छ र यी भूभागहरूलाई उपयोग गरेर प्रदेशको राजधानीका संरचनाहरू भोलि बनाउन सकिन्छ भनेर पनि प्रस्ताव गरेका छौँ। त्यसै गरी अन्य प्रदेशहरूले पनि अब केही न केही पूर्वाधार भएका जिल्लाहरूमा, सेन्टरमा परेका जिल्लाहरूमा त्यो गर्न सकिन्छ जस्तो लाग्छ होइन। तर अब यसको व्यवस्थापन, यसको स्रोत व्यवस्थापन, यसको बजेट व्यवस्थापन होइन, धेरै कुराहरू चाहिँ भर्खर यो निर्वाचित भएको हुनाले यो चुनौती छ र यसलाई धेरै गम्भीरताका साथ यी सबै काम चाहिँ गर्नुपर्ने छ।
व्यवस्थापनका लागि अब लगभग अन्त्यमा छौँ। अहिलेको सरकारको विस्थापन र नयाँ सरकारको आकार समग्रमा संविधानमा लेखिएको व्यवस्था अनुसार कति दिनभित्र आम नेपाली जनताले देख्न पाउँछन्?
अब समानुपातिक तर्फको मतगणना प्रारम्भिक चरणमा छ।
5-6 लाख मत गर्ने भयो।
अर्को एक हप्ता त मेरो विचारमा यसले लिन्छ नै। अब मलाई लाग्छ नयाँ सरकार गठनको प्रक्रिया चाहिँ तीव्र गतिमै हुन्छ होला, किनभने कङ्ग्रेसको पराजयको कारणले प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्रीज्यूले जति सक्दो छिटै अनैतिकताका आधारमा छोड्नुपर्ने नै कुरा होला सायद, त्यो आजभोलि नै हुनुपर्ने हो, किन भइरहेको छैन। र संविधानले व्याख्या गरे अनुसारकै
पुस 15 भित्र नयाँ सरकार आउँछ।
पुस 15 गतेभित्रै नयाँ सरकार आउँछ होला भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, समय संवादका लागि धन्यवाद। यहाँले अघि सार्नुभएको स्थायित्व, समृद्धि र रोजगारीका अवसर सिर्जना गर्ने सन्दर्भमा सरकारले सफलता हासिल गरोस्, आम नेपालीको जनमतको उपेक्षा नहोस्। कदर।
हस्, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु र सगरमाथा टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, एसटिभी च्याटको समय सकियो। विशेष गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी रहँदा अहिलेसम्म देखिएको मत परिणाममा आधारित रहेर हामीले अब बन्ने वामपन्थी गठबन्धनको सरकारले समग्रमा मुलुकलाई अघि बढाउने, समृद्ध बनाउने, राजनीतिक स्थायित्व दिने र आम नेपालीले दिएको यो जनमत कदर गर्ने सन्दर्भमा कहाँ कहाँ समस्या छन् र कहाँ कहाँ व्यवस्थापन गर्न सकिन्छ अनि सम्भावना र अवसरहरू के हुन सक्छन् भन्ने विषयमा जोडिएर हामीले संवाद गऱ्यौँ। किनकि अहिले आएको जनमत परिवर्तनशील जनमत हो, युवा शक्तिबाट आएको जनमत हो र चलायमान जनमत हो। यो जनमतको कदर अहिलेको गठबन्धनबाट पुरा भएन भने फेरि जनमत उल्टिन सक्छ। नेपालको राजनीतिक इतिहासले यसै भन्छ। समय र संवादका लागि म फेरि पनि युवा नेता महेश बस्नेतलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।